अहिले चाहिँ बालेन शाहलाई चाहिँ जुन किसिमको त अहिले दबाब दिइरहेको छ, हर्क साम्पाङले दबाब दिइरहेको छ यस्तो उस्तो भनेर होइन, राजीनामा दिनु पऱ्यो। अनि ज्ञानेन्द्र शाही पनि पछि पछि लाउने, टेबल ठटाउने। बालेन शाह प्रधानमन्त्री हाम्रो, अलिक बोल्नु पनि गाह्रो भएर साथीहरू, मलाई यहाँ अलिकति खटेर आएको छ, त्यही भएर। किनभने ऊ काम गर्ने मान्छे, ऊ बोल्ने मान्छेले बोल्ने ठाउँमा त उसले अर्को एउटा मान्छे राखिदिएको, म आएन भने फला फलाले काम गर्छ भनेर भन्दा भन्दा विरोध किन के? हर्क साम्पाङले अहिलेदेखिको विरोध गरेको होइन, चुनावभन्दा अगाडिदेखिको विरोध गरेको हो। म प्रधानमन्त्री बन्छु, यो देश मैले चलाउनु हो, मुखले भने जस्तो केही पनि चिज छैन के। बालेन शाह आएपछि के के उन्नति भयो, के के प्रगति भयो सबैलाई थाहा छ। पहिला पहिला प्रधानमन्त्री हुँदा केही पनि त्यस्तो कुनै पनि भएको थिएन, 35 वर्ष 30 वर्षमा होइन, हामी दुःख पाएको थियो। अब एकैताल त उन्नति त एकैताल त अब यो बालेन शाह आउनु बित्तिकै सबैजनालाई के नेपालको भए भरलाई रोजगारी हुनुपर्ने, नेपाललाई सुकुम्बासी भयो भएर सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिनुपर्ने, भयो भएर के अरे वृद्ध भत्ता चाहिँ बढाइदिनु पर्ने, यस्तो चाहिँ अलिकति हुँदैन क्या। त्यसो भएर म त के भन्छु भने एकैताल सबैजनाले चाहिँ बालेन शाहलाई टर्चर दिनु भएन। किनभनेदेखि एकै ताल चाहिँ छ नि, सबैजना सुकुम्बासीले एकै ताल लाल पूर्जा पाउने, सबैजनाले के अरे भएभरको नेपालमा जति बेरोजगारी छ त्यसले रोजगारी पाउने, त्यस्तो हुँदैन। सबर गर्नुपर्छ, टाइम लाग्छ, बिस्तार बिस्तार सबै कुरा बन्छ। किनभने पहिला आएको सरकारले के गरेको थियो र, त्योभन्दा पहिला आएको सरकारले के गरेको थियो र भन्दाखेरि तपाईँले भन्ला कि बालेन शाहले त गर्छु भनेको थियो, गर्नु पऱ्यो भन्ला। गर्छु भनेको हो, तर टाइम लाग्छ, त्यसको पनि कोटा हुन्छ, कोटा। जस्तै आज चाहिँ भनौँ न 1000जना सुकुम्बासी छ भने चाहिँ यसपालि त ल 300-400जना सुकुम्बासीलाई त लाल पूर्जा बनाउने, अब अर्को ताल चाहिँ अर्को वर्ष सिस्टममा बनाएर जानु पऱ्यो, सिस्टममा चल्दै जानु पऱ्यो नि त। जस्तै अब अहिले चाहिँ भनौँ न रोजगारी, जस्तै रोजगारी भयो यतिजनालाई चाहिँ अहिले रोजगारी दिने है। जस्तै भनौँ न युवा 5000जना युवा छ नि, ल अहिले चाहिँ ल 1500जनालाई चाहिँ रोजगारी छ, अनि त्यसपछि अर्को वर्ष चाहिँ 1500जनालाई रोजगारी हुन्छ भन्नु पऱ्यो नि त। यसरी चाहिँ गर्दै जानु पऱ्यो क्या। बालेन शाहले यसरी मिलाइरहेको छ क्या। तपाईँहरू अहिले तातो खाउँ जली मरौँ, नेपालीको बानी यही भएर त देश हाम्रो कहिले पनि नबनेको कारण यो हो क्या। तपाईँहरूलाई त कस्तो लाग्छ साथीहरू होइन, मलाई त कस्तो लाग्छ भनेदेखि होइन, मेरो पनि देश हो, हाम्रो सबैजनाको देश हो यो। तर हिजोको त्यो भ्रष्टाचार नेताहरू काङ्ग्रेस एमाले माओवादीले लुट्दै खाँदाखेरि चाहिँ तपाईँलाई झुटो झुटो आश्वासन दिँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अँ हुन्छ, अँ राम्रो हो, काङ्ग्रेस राम्रो, एमाले राम्रो, माओवादी राम्रो भन्ने तपाईँहरू नै हो। अनि फेरि अहिले तपाईँहरू नै काङ्ग्रेस एमाले माओवादी राम्रो छैन, बालेन शाहले गर्छ भने बालेन शाह पनि त्यस्तै रहेछ नभन्नु होला क्या। टाइम लाग्छ के, जुन कुरा छ नि 30-35 वर्षदेखिको भएको छैन, त्यो बालेन शाह जब 3 महिना 3.5 महिना नि भएको छैन, त्यो एकैताल कहाँ हुन्छ र? अब अहिले हुनु भनेको चाहिँ जुन चाहिँ त्यो अहिले भर्खर हुने कुरा, जुन चाहिँ त्यो बाटो छ नि, बाटो ठेकेदारहरूले पैसा खाएर भाग्ने, बाटो अपुरो छोड्ने, टेन्डर हुन्छ हो, त्यस्तो काम हुने हो। अनि सुकुम्बासीको अलिअलि अहिले सुकुम्बासीलाई चाहिँ बालेन शाहले अलिकति चाहिँ घर भत्काएर चाहिँ उनीहरूलाई भनौँ न मेन सुकुम्बासीलाई, जसको चाहिँ मेन सुकुम्बासी भनेर त कस्तो खालको हुन्छ भनेदेखि होइन, न उसको नाममा केही सम्पत्ति हुन्छ है, न उसको नाममा केही हुन्छ। पहिला जति भए पनि अब ऊ चाहिँ भनौँ न टाट पल्ट्यो, ऊ चाहिँ अब तास खेलेर हुन्छ कि जुवा खेलेर हुन्छ कि अटोमेटिकै त्यति कम्पनी अब बिजनेस गर्यो, घाटा लगाएर टाट पल्ट्यो भने पनि त्यसलाई पनि सुकुम्बासी भन्छ। उसको नाममा केही नभएपछि भन्छ सुकुम्बासी हो। त्यस कारण सुकुम्बासीको फर्म पनि तपाईँहरूले भर्नु सक्छ साथीहरू, तपाईँले भर्नु सक्नुहुन्छ। त्यसमा तपाईँहरूको त्यो नम्बर अनुसार पऱ्यो भने पऱ्यो, परेन भने अर्को वर्ष पर्छ, त्यसमा टेन्सन लिने कुरा छैन। र म भन्छु भनेदेखि बालेन शाहले चाहिँ अब अहिले तत्कालै 100 दिनमा के के काम गर्दैछ त साथीहरू, 100 दिनमा यस्तो यस्तो काम गर्दैछ नि, तपाईँहरू अचम्मै मान्छ क्या। जस्तै रोजगारी भइहाल्यो, शिक्षा फ्री हो, सरकारी स्कुलमा एकदम मान्यता दिने, प्राइभेट त्यो जति नै ट्युसन छ, जति नै कोचिङ छ बन्द, तपाईँलाई सबैलाई थाहै कुरा होइन। त्यस कारणले गर्दा टाइम लाग्छ, के परिवर्तन हुनु टाइम लाग्छ। काङ्ग्रेस एमाले जस्तो चोर फट्टाहरूको राष्ट्र स्वतन्त्र पार्टी त्यो हिसाबको होइन, पार्टी होइन। किनभने यसमा भनेको एकदम यङ यङहरूले नि तपाईँहरू सपोर्ट दिनु, साथ दिनु, सपोर्ट लगाएर हेर्नु बालेन शाहले एक दुई वर्षमा के गर्छ। अब तपाईँलाई सबैलाई थाहा नै छ, अहिलेदेखिको नै ए 3-4 महिना भएको छैन, करा कराई करा कराई तातो खाउँ जलिन मरौँ नगरौँ जनताहरू। किनभनेदेखि पहिला पनि काङ्ग्रेस एमाले माओवादीले त्यत्रो वर्ष चाहिँ भनौँ न एमाले चाहिँ केपी ओलीले चाहिँ म यस्तो ल्याइदिन्छु, ट्रेन ल्याइदिन्छु, म उस्तो सिप ल्याइदिन्छु, म यस्तो ल्याइदिन्छु, उस्तो ल्याइदिन्छु, घर घरमा ग्यास ल्याइदिन्छु भन्दा तपाईँ आँसु बनाएर बस्ने होइन। बालेन शाह काम गर्ने मान्छेलाई चाहिँ काम गर्नु नदिने, मिडियामा अहिले त्यहाँ आउनु पऱ्यो भने हर्क साम्पाङ त्यस्तै मूर्ख, ज्ञानेन्द्र शाही त्यस्तै मूर्ख, यस्तो मूर्ख मूर्ख नबन्नु होला क्या तपाईँहरू। सबै स्टेप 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 अनुसार बालेन शाहले चाल चालिरहेछ, काम गर्दै आएको छ।
तपाईँले यसमा कुनै पनि टेन्सन मान्नु पर्दैन। तपाईँहरूको एक एक भोट खेर जाने छैन साथीहरू, एक एक भोट खेर जाने छैन। त्यसको लागि चाहिँ टेन्सन नलिनु होला भन्न चाहन्छु साथीहरू। म चाहिँ बालेन शाहलाई चाहिँ अहिले नै तुरुन्तै चाहिँ अलिकति प्रेसर नदिउँ, किनभने उसलाई पनि त्यहाँ आउनु पऱ्यो, बारेमा नियम कानुनको बारेमा बुझ्नु पऱ्यो। मैले अहिले तुरुन्तै गर्न सक्ने के हो, मैले पछि तुरुन्तै गर्न सक्ने के हो, मैले चाहिँ अहिले तुरुन्तै जनताको लागि चाहिँ के गर्दा ठिक हुन्छ र मैले तुरुन्त अहिले चाहिँ के गर्दाखेरि चाहिँ जनताले राहत पाउँछ भनेर बालेन शाहलाई टाइम दिउँ न सोध्नुको लागि। के मन्त्री हुनु बित्तिकै ए लाल पूर्जा तुरुन्तै दिने सबै गर्ने, त्यो मुखले बोले जस्तो हुँदैन क्या। मुखले बोल्नु धेरै सजिलै हुन्छ, तर काम गर्नु गाह्रो हुन्छ त्यो कुर्सीमा बसेपछि के। पहिला मेयर जस्तो होइन नि, अब मेयर हुँदाखेरि बालेन शाहले कति काम गरेको थियो। प्रधानमन्त्री भएपछि सबैको लागि सोच्नुपर्छ, सबको लागि बजेट छुट्याइदिनुपर्छ, हरेक जिल्लाको लागि बजेट छुट्याइदिनु पर्यो। त्यहाँ गाह्रो छ त, मुखले बोले जस्तो कहाँ छ भने गरिरहेको छ साथीहरू। त्यस कारणले गर्दा लागि चाहिँ म तपाईँलाई भन्छु, बालेन शाहलाई प्रेसर नदिने होला। 100मा 100 बालेन शाहले काम गर्छ, यसमा कुनै शङ्का मान्नु पर्दैन। कुनै कुनै मिडियाहरूले, कुनै कुनै च्यानलहरूले जे मन लाग्यो मुखमा त्यही बोल्छ भ्युज आउनुको लागि। साथीहरू म यस्तो झुटो कुरा बोल्दैन। मेरो च्यानलमा भ्युज आओस् या नआओस्, तपाईँहरूले मेरो च्यानल इच्छा लागे हेर्नुहोस् या नहेर्नुहोस्, त्यो तपाईँहरूको चासोको कुरा हो। म तपाईँलाई हेर्नु पनि भन्दैन, म तपाईँलाई नहेर्नु पनि भन्दैन। हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तै हेर्नु होला। मेरो एउटै लाइक एउटै भ्युज नआए पनि केही फरक पर्दैन। म सधैँ यसरी नै बनाइरहेको छु भिडियो म, होइन, निरन्तर जबसम्म म भनौँ न मैले सक्छ तबसम्म म यसरी भिडियो बनाइरहन्छु। अब हजुरहरूको इच्छा हो, त्यसमा कमेन्ट दिने, मेरो भिडियो हेर्ने, सब्सक्राइब गर्ने भनेर त्यो हजुरहरूको कुरा हो। म त जबरजस्ती म कसैलाई पनि गर्दैन। जो जसले इच्छा लाग्छ, जो जसले मेरो कुरा राम्रो लाग्छ, जो जसलाई मैले ठिक बोले जस्तो लाग्छ, त्यतिले चाहिँ सब्सक्राइब गर्नु होला। त्यस्तो मान्छेले मेरो च्यानल हेर्नु होला। अरूलाई म त्यस्तो केही भन्नुवाला छैन, आफ्नो इच्छा हो हरेक मान्छेको। मेरै च्यानल हेर्नुपर्छ, मैले बोले मात्रै राम्रो हो भन्ने छैन। जो जसलाई चित्त बुझ्छ त्यो त्यसले मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ र यस्तै भिडियो हेर्नुको लागि बेल आइकन बजाउनु पनि सक्नुहुन्छ है साथीहरू। अनि अहिले जुन किसिमको छ त्यसमा कुनै टेन्सन मान्नु पर्दैन। अहिले सुदन गिरी आउने भनेर मिडियाले ट्रायल गरिरहेको छ, त्यो अहिले आउनु अलिक गाह्रो छ। सुदन गिरी आउनु अलिक गाह्रो छ। अब अहिले त तपाईँको तुरुन्तै अहिले आउँदैन। अब अहिले त अर्को बालेन शाहले एउटा लिडर चुनिसक्यो, अब चाँडैभन्दा चाँडै उसको नाम आउँछ, उसको गृहमन्त्री ऊ चाँडैभन्दा चाँडै हुन्छ। त्यस कारणले गर्दाखेरि दबाब अहिले दिनुपर्ने कुनै मैले देखेको छैन। कारण अब तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू नि, किनभने भर्खरै 3.5 महिना नपुगेको सरकार बालेन शाहको कति राम्रो राम्रो काम के के गर्छ 3.5 महिनामा, 2 वर्ष 3 वर्षमा गर्न नसक्ने प्रधानमन्त्रीहरूले, पहिलाको प्रचार प्रधानमन्त्रीहरूले गर्न नसक्ने काम बालेन शाहले गरेको छ 3 महिनाभित्र। भने तपाईँले यसमा के भन्नु चाहनुहुन्छ कमेन्ट मेसेज गर्नु होला साथीहरू। आजको लागि त बिदा हुन चाहन्छु, भोलि यस्तै भिडियो अपडेटको लागि आउँछ साथीहरू। तपाईँहरूसँग क्षमा पनि माग्छु म, मलाई नभ्याएर हो मैले भिडियो नराखेको, भनौँ न एउटा भिडियो दोहोऱ्याइदिएर राखेको, मैले समय नै अलिकति नमिलेको कारणले साथी है त। भन्दै आजलाई।